प्रणाम जी।
अरे हजुर, बाप रे बाप, जय भगवानको आशीर्वाद, भगवानको कृपा, पशुपतिनाथको आशीर्वादले हजुर अहिलेसम्म पान बेच्ने सौभाग्य पाएको छु। जय बजरङ्गबली श्री हनुमान हजुर। बट बाप रे बाप, हिजो हजुर हामी झप घरमा पुगेको थियो, हाम्रो फुलमतियाले बोलायो, हे जोगिन्दर एले आबा त। अनि हामीले काइला है काइला काइला कने चाहिँ कहु न भनेको त मोबाइलमा झप नि यो के फिल्म, यो हाम्रो भुवन केसी दाजुको यो क्याप्टेन फिल्म, क्याप्टेन फिल्मको गीत देखायो हामीलाई। यो के छ, करेली करेली कपाल तिम्रो चाउरी पर्या गाला, यो बुढेसकालमा यो के हो तिम्रो चाला भन्ने गीत हेरेको। बाप रे बाप, यति राम्रो यति राम्रो लाग्यो मलाई लाग्यो 40-50 लाखसम्म।
के छ?
अरे बाप रे, भुवन केसी दाई
हो मेरो त्यो फिल्म।
नमस्कार हजुर।
नमस्कार नमस्कार जोगेन्द्र।
अरे हजुर, तपाईँकै गीतको कुरो गरेको थिएँ, करेली करेली हजुर कपाल तिम्रो चाउरी पल्या के एकचोटि हजुर।
मैले तिमी करली करली कपाल तिम्रो चौरी पर्या गाला, चौरी पर्या गाला, बुढेसकालमा पछिल्ला चौके हो तिम्रो चाला।
हाय गाला चाला है। अरे बाप रे बाप, यति हेऱ्यो यति राम्रो गीत हजुर।
त्यही फिल्मको अहिले डबिङ गरेर आएको, अलिकति डबिङको काम बाँकी थियो जोगेन्द्र।
अनि पान दुकानमा हजुर,
अनि पान खाउँ, मिठा पान, जोगेन्द्रको मिठा पान खाइदियो भनेर आएको।
अरे बाप रे बाप, हाम्रो लागि हजुर सुदामाको घरमा भगवान कृष्ण, हिमालको घरमा भगवान शिवजी गए जस्तो लाग्यो आज पान दुकानमा भुवन केसी दाई।
ल बनाऊ मिठा मिठा, ल मिठा पान बनाऊ।
दाजु नमस्कार, एकचोटि हजुरलाई ढोक्छु हजुर। हजुर बस्नुहोस् हजुर, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
ल ल जोगेन्द्र, ल ठिक छ ठिक छ ठिक छ जोगेन्द्र।
बाप रे बाप, भुवन दाजु यहाँ। अरे बाप रे बाप हजुर, जोगिन्दरको हे हे बिल्टुवा, हे मुनिलाल सुना, भुवन केसी दाई अहिले है हाम्रो पान दुकानमा। हो चोया काका देखा त। अरे बाप रे बाप, जय भोले बाबा।
नमस्कार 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 नमस्कार।
ए दाजु, हामीलाई त हार्ट एट्याक होला जस्तो भयो हजुर, भुवन केसी दाजु हाम्रो पान दुकानमा।
ल हार्ट एट्याक हुनुभयो भने पान फेरि कसले बनाउने? नहुनुहोस् तपाईँ, नहुनुहोस्।
जय होस् हजुर। हजुर हजुर, पान खान स्वयं आउनुभयो आज हाम्रो दोकानमा हजुर। दाजु कुन पान स्वागत गर्नु, जर्दा पनि पिला पनि मिठा पनि सादा पनि सग्लो पान
म जर्दा पान खान सक्दिनँ जोगेन्द्र, मलाई मिठा पान, मिठा पान एकदम सादा मिठा पान।
हजुर, मिठा पान हजुर, सादा पान। बस धन्यवाद हजुर। भुवन केसी दाजुलाई जोगिन्दरले पान बनाएर खुवाउनु।
जनकपुरमा सीता फिल्मको सुटिङ गर्नु जाँदा यो पान खाने बानी लाग्यो मेरो।
अशोक शर्माको सीता फिल्म हजुर, सरङ्गा श्रेष्ठ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो
हो, एक महिना बसेको थिएँ हो, जानकी मन्दिरको छेउमा हाम्रो सुटिङ भएको थियो सीताको। त्यो बेलामा जोगेन्द्र एउटा साथीले तपाईँ जस्तै ल पान खाने बानी लगाइदिनु भयो।
हजुर। हजुर अच्छा,
अनि एकचोटि त त्यो जर्दा पान खाएर झन्डै त्यो भएको, छान्नु त भइएन, तर एकदम घाँटी कोक्यायो।
छाड्नुभयो छाड्नुभयो,
अनि त्यहाँबाट मिठा खाएपछि अह ल बनाउनु सेम त्यो जनकपुर फ्लेभरवाला बनाउनु,
अच्छा। जय जानकी माता, जय हस् हजुर। जय। यहाँ हामी कहाँ बनारसको विदेशको कुनै मसला छैन, आफ्नो स्वदेशको मसला छ हजुर, स्वदेशको हजुर।
एकदम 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 स्वदेशी हो।
यो त जनकपुरको छ, सिरामदरको छ, राजविराजको छ, मलङ्गवाको छ, गौरको छ, कलैयाको छ हजुर, वीरगन्जको छ, जनकपुरको।
जनकपुरको खाउनु, जनकपुरको। ल अहिले जनकपुरको खाउँ।
जय जानकी माता
अनि पालै पालो, अनि पालै पालो अरू बेलामा चाहिँ नि प्रत्येक दिन आउँदा कहिले कलैयाको, कहिले वीरगन्जको, कहिले रौतहटको, सबको खाने त्यसपछि।
हजुर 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 हजुर। क्याप्टेन फिल्म हेर्न आउँछ तपाईँलाई विभिन्न पान बनाएर ल्याउँछ हजुर गोपी कृष्णमा।
ल जोगेन्द्र, ल ओके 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 जोगेन्द्र।
हामी सब परिवार आउँछु हजुर हेर्नलाई हजुर। अरे बाप रे बाप, आज भुवन दाजु हाम्रो पान दुकानमा जय रामजीके हजुर, सीताराम जय हनुमान हजुर, जय जानकी माताको आशीर्वादले। बाप रे बाप दाजु, बडा खुस लाग्यो दाजुसँग। अच्छा दाजु, अरू के छ हजुर भन्नुहोस्
अब जोगेन्द्र, अब फागुन 17 गतेदेखि देशभरि नेपालभरि क्याप्टेन फिल्म चल्दैछ।
हजुर। हजुर
त्यही क्याप्टेन फिल्मको तयारीमा अब यताउति होइन, त्यही काममा लागिरहेको छु।
एउटा कुरो हजुर, आज 4-5 दिनमा तपाईँले यो गीत रिलिज गर्नुभएको, ट्रेलर रिलिज गर्नुभएको, जहाँ पनि जान्छु मान्छेहरू चोक चोकमा, चिया दोकानमा, जाँड दोकानमा क्याप्टेनको चर्चा गर्छ हजुर। 40-50 लाख मान्छेहरूले हेरिसक्नुभयो 4-5 दिनमा, यो त record तोडेछ हजुर।
Thank you Jogendra. हो जोगेन्द्र, हो यो क्याप्टेनको ट्रेलर पनि यति धेरै मान्छेले हेर्नुभयो, मन पराइदिनु भयो, लाइक र कमेन्ट ठोक्नुभयो।
हजुर हजुर, हामीले कमेन्ट ठोक्न लगाएको परिवारलाई फुलमतीलाई भनेर, है ऐसन दामी गीत है, कमेन्ट ठोका, कमेन्ट मारा, लाइक करा भनेर कमेन्ट गर्न लगाएको छु
ओ ल thank you Jogendra, धेरै मन पराइदिनु भएको ट्रेलरलाई पनि, अब यो गीतलाई पनि त्यत्तिकै मन पराउनु भएको छ।
हजुर।
यो जोगेन्द्र, यो चाहिँ अलिकति फुटबल सम्बन्धी फिल्म हो, तर फुटबलै फुटबल होइन, फेरि एउटा फुटबल खेलाडीको तिम्रो चाहिँ नि सङ्घर्ष, उसले बच्चैदेखि सङ्घर्षमा फुटबल खेल्दै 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 राष्ट्रको नाम संसारभरि फैलाउनका गोल्ड मेडल ल्याउनलाई कति दुःख गर्ने, त्यसमा उसको प्रेमिकासँग उसको लभहरू, त्यसमा घर परिवारका कथाहरू, त्यसमा उसको फुटबल प्लेयरका बाबुआमाका सङ्घर्षका कथाहरू, सबै त्यो सबैलाई समेटेर सबै हाम्रो 3 करोड नेपाली दाजुभाइलाई
फुटबल सम्बन्धी हजुर, अच्छा अच्छा हजुर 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 हजुर, बस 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 हजुर हजुर हजुर, कथाहरू हजुर। यो हाँसवाला सिन छ कि छैन? हाँसवाला सिन हजुर।
हँसाउने त अब त्यो बुद्धिमान तामाङजी र हाम्रो विल्सनजी पुरा हँसाउनेवाला, तक्मे बुढा पनि हुनुहुन्छ,
अच्छा, तपाईँ बुढा पनि हुनुहुन्छ? अरे बाप रे, भनेपछि कमेडी पनि छ हजुर।
कमेडी पनि छ। अब भिलेन तपाईँको भन्नु भने तपाईँको राते काइँला दाई हाम्रो मसँग पहिला चिनो फिल्ममा खेल्न भएको थियो राते काइँला, उहाँ हुनुहुन्छ।
सुनिल थापा हजुर। बस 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 हजुर हजुर।
अब फेरि प्रशान्त ताम्राकर अहिलेको नयाँ भिलेन हुनुहुन्छ एकदम।
प्रशान्त तामाङ अस्ति भर्खर मात्रै हामी त पान खान आउनु भएको थियो हजुर।
अनि देख्नुभयो तपाईँको
अरे देशको ठुलो ठुलो कलाकार हजुर क्याप्टेनमा हजुर, सरोज खनाल पनि
सरोज खनाल पनि हुनुहुन्छ। सरोज खनालले एकदम इमोसनल रोल गर्नुभयो। र तिमीलाई मैले एउटा कुरा भन्न बिर्सिरहेँ, तिमीलाई थाहा छैन होला, तिमीले ट्रेलरमा सबै देख्यौ होइन।
हजुर।
अब हिजो गानामा निरुताजी र म पनि छु फेरि।
अच्छा, निर्जाजीसँग हजुरको हामीले दक्षिणा फिल्म हेरेको थियो।
हो
अच्छा, उहाँ पनि हुनुहुन्छ। सुनेको थियो उहाँ त अब सिक्किमतिर उतै बाहिर आफ्नो घरमा गएर बस्नुहुन्छ, उहाँ आउनुभएछ
सपना बिचमा 5-7 वर्ष निरुताजी बम्बई बस्नुभयो, मुम्बई भन्छ के अरे अहिले, पहिला हामी बम्बई भन्थ्यौँ, बस्नुभयो।
हजुर। बस हजुर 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 हजुर
अनि फेरि हामीले क्याप्टेन सिनेमाको गीतमा चाहिँ अनमोलले चाहिँ नि निरुताजीलाई बोलाउनुपर्छ यो गानामा, एकदम हामीले उहाँसँग एउटा गीत गर्न इच्छा छ भनेपछि निरुतालाई अनमोलजीले बम्बईबाट बोलाएर अहिले निरुताजी पनि आउनुभएको छ।
हजुर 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 हजुर।
त्यो गीत र राम्रो निरुताजीको मेरो पनि एउटा स्पेसल रोल छ क्याप्टेनमा, त्यो चाहिँ मेरो दर्शकहरूलाई, निरुताजीको दर्शकलाई पनि एकदम रमाइलो लाग्छ।
अरे बाप रे बाप, क्याप्टेनमा हजुर हजुर हजुर। आहा ल हेर्नुहोस्, भनेपछि अब हामीले फागुन 7 गते प्रजातन्त्र दिवस, फागुन 17 गते क्याप्टेन दिवस भन्नु पर्यो होइन हजुर?
फागुन 17 क्याप्टेन दिवस हो।
क्याप्टेन दिवस, फागुन 7 गते प्रजातन्त्र दिवस, यो दुईटा याद गर्नु पर्यो हजुर।
एकदम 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 जोगेन्दर, तिमी पान पसल बन्द गरेर पनि त्यो दिन चाहिँ नि परिवार शुद्धै फागुन 17 गते
धन्यवाद हजुर। हजुर हजुर। हामी फुलमतियालाई लिएर जान्छु, हाम्रो साली रुद्रमतियालाई लिएर जान्छु, हाम्रो छोरा छ छोरी छ, गाउँले मान्छे सबलाई लिएर एक टेम्पू मान्छे हजुर गएर गोपी कृष्णमा हेर्छु हजुर।
एक टेम्पू, बा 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 ल जोगिन्दर ल।
एक टेम्पू जान्छु हजुर, एक टेम्पू हजुर। र आजको दिन चाहिँ हामीले हाम्रो परिवारले, हाम्रो बालबच्चाहरूले अनमोल केसीको फिल्म छुटाउनु भएको छैन। किरी पनि हेरेको थिएँ हजुर, त्योभन्दा अझ यो के ड्रिम्स गर्ल हेरेको थियो, धेरै हेरेको छु उहाँहरूको फिल्म।
हो तिम्रो बच्चा बच्चीहरू सबैले अनमोलको फिल्म हेर्छ,
अरे बाप रे, हाम्रो बालबच्चा छ सानो सानो छ, एउटा 7 वर्षको छ, एउटा 9 वर्षको छ।
अनि तिमीले त मेरो हेर्थ्यौ होइन?
अरे हजुर, तपाईँको कुन फिल्म छोड्यो हामीले? न सम्झना हेरो, करोडपति हेरो, तपाईँको आएर नेपाली बाबु हेरो।
होइन तिम्रो
करोडपतिमा त हजुर हाम्रो एउटा गाउँको शिवशङ्कर रिजालले पोस्टर टाँसेको रहेछ हजुर।
हो शिवशङ्कर रिजालले त्यो बेला सबै बिचरा पोस्टर टाँसेर कति मेहनत गरेर दाइ यो सिनेमा सुपर हिट बनाउनु पर्छ भनेर माइकिङ गरेर त्यो बेलामा फर्स्ट टाइम शिव
हजुर हजुर हजुर। त्यहाँ उसले भन्छ टेम्पूमा माइकिङ गरेर हिँड्थ्यो अरे हजुर।
त्यो पोस्टर टाँस्दा बिचरा उसले त्यहाँ सिंहदरबारतिरको त्यो बेलामा चाहिँ नि टाँस्दिएछ, लगेर पुलिसले लगेर थुनेछ।
हजुर हजुर।
फेरि मलाई दाजु मलाई यहाँ पुलिसले समात्यो भनेर मलाई फोन गर्यो, गएर फेरि मैले ल मेरो भाइ हो यसले थाहा नपाएर थुन्यो भनेर फेरि अँगालो मारेर फकाएर फेरि लिएर आएँ मैले। त्यो या त्यो भाइले भन्यो होला नि शिवशङ्कर।
हाम्रो सरलाईको भन्थ्यो उहाँले धेरैचोटि भन्यो, भुवन केसी दाईको ए जम्मा 2 हप्ता चल्छ होला भनेर पोस्टरको ठेक्का लियो रे, 100 दिन चलिदियो रे हजुर। असारको झरी, साउनको झरी, भादौको झरी सबमा पोस्टर टाँस्ने हजुर। एक हातमा भर्याङ, यहाँ पोस्टर, एकमा गम राखेर हजुर ढाकु छापु।
हो बिचरा शिवशङ्कर धेरै मैले धेरै सोधेको छ भन्नु, ल I love you भनिदिनु, I love you भनिदिनु।
बस बस, धन्यवाद हजुर। I love you भनिदिन्छु हजुर, धन्यवाद हजुर। बाप रे बाप, ल हजुर कस्तो राम्रो खुसी लाग्यो हजुर। आज हाम्रो पान दोकानमा अब अरू त भनेन, हाम्रो मान्छेहरूले नायक भन्छन्, म भन्छु हजुर महानायक हजुर।
ल thank you, thank you बाबु,
तपाईँ महानायक हो हजुर, किनभने तपाईँको प्रायः धेरै फिल्महरूले खालि 100 दिन 51 दिन मनाएछ हजुर।
thank you बाबु भाइ। ल हो धेरै
सम्झना हेर्छु 51 दिन मनाएछ, सपना हेर्छु 51 दिन मनाएछ, चिनो हेर्छु 51 दिन, करोडपति 51 दिन, नेपाली बाबु 51 दिन, सुपर स्टार म तिमी बिना मरिहाल्छु
हो हो सबै फिल्महरू मेरो सिनेमाहरूलाई जोगेन्दर सबै दर्शकहरूले पहिलादेखि धेरै मन पराइदिनुहुन्थ्यो होइन।
हजुर।
अब अहिले पहिलाको मेरो फिल्म कुसुम रुमालहरू तिनीहरूमा अहिले मेरो छोरालाई मन परायो।
अहिले बाउलाई, पहिला बाउलाई, अहिले छोरालाई।
ओ म एकदमै आभारी छु जोगेन्दर, मेरो दर्शकहरूप्रति आभारी, म भाग्यमानी छु, मेरो दर्शकले मलाई त्यति माया गर्नुहुन्छ।
बस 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 बस। यो हाम्रो
अब मेरो नातिलाई पनि भोलि पर्सि मन पराउनुहुन्छ भन्ने मलाई आशा गरेको छु मैले जोगेन्दर।
राजनीतिकमा हेर्छु हजुर, बिपी पछि शशाङ्क, शशाङ्क पछि उहाँहरूको पुस्ता हस्तान्तर भए जस्तै यो फिल्म लाइनमा पनि भुवन केसीकै पुस्ताले खान्छ कि के हो हजुर?
अब त्यो डेफिनेटली जोगेन्दर जो धेरै माया अनमोललाई गरिदिनु भएको छ होइन।
हजुर
अब तर अनमोलले पनि फेरि सिनेमामा धेरै मेहनत पनि गरेको छ जोगेन्दर। जस्तो अहिले योभन्दा अगाडि क्री भन्ने फिल्ममा पनि उसले एकदम एक वर्ष लगाएर बडी बनाएर त्यो फाइटहरू डान्सहरू सिक्यो, उसले मेहनत पनि धेरै गर्छ, धेरै फिल्म खेल्दैन फेरि उसले जोगेन्दर।
हजुर बस हजुर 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 हजुर। यो हजुर सुनेको थिएँ हो हजुर, यो कतै मान्छेहरू त भन्छ भुवन केसीको गफ पनि भन्छ, फेरि सानो मान्छे छोटी मान्छे ठुली बात नभनिदिनु होला।
अब भन न भन।
50 लाख रुपियाँ पैसा पाएर पनि कथा मन नपरेर फिल्म छोडिदिएको छ अरे हो अनमोल केसीले हजुर।
हो अस्ति एउटा फिल्म त्यस्तै एउटा फिल्म सब्जेक्ट थियो, अब उसले 50 साइनिङ अमाउन्ट पैसा लिइसकेर पनि अनि अब यो
50 लाख, यो हजुर 50 लाखको त फिल्म बन्छ त हजुर।
हो। अब अहिले आर्टिस्टकोहरूको धेरै क्रेज भएको छ जोगेन्द्र। अहिले त आर्टिस्टहरूले धेरै राम्रो राम्रो आर्टिस्टहरूले धेरै धेरै पैसा लिन थालेका छन्।
हजुर
सिनेमा पनि अब पहिला जस्तो हाम्रो जमानामा अलिक थोरै पैसामा बन्थ्यो जोगेन्द्र, अहिले त धेरै करोड करोडमा हो मार्केट।
हजुर, 2 करोड 4 करोड 5 करोड।
अहिले चाहिँ जोगेन्द्र मलाई लाग्छ हाम्रो नेपाली दर्शकहरूले यो पहिला पहिला विदेशी चलचित्र धेरै हेर्थे, अहिले विदेशी चलचित्र हेर्न छोडे, उनीहरूले तिरस्कार गरे, होइन विदेशी चिज हाम्रो होइन रहेछ, हाम्रो चिजलाई माया गर्न यो भनेर धेरै नेपाली सिनेमालाई हाम्रो दर्शकले माया गर्न थाले जोगेन्द्र।
हजुर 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 हजुर, बस नेपाली फिल्म हजुर अहिले बस। सही बात, सही बात हजुर। यो छक्का पन्जा हेर्नु त्यस्तै हिट भएछ, त्यसपछि यो क्री हेऱ्यो त्यस्तै हिट, जति अहिले पछाडि पछिल्लो चरणमा जति जति फिल्म चलेको छ सबै हिट हिट भइरहेछ, सबै दर्शकहरू हल हलमा गइरहेछ हजुर।
हो हो, ल हेर्नुहोस् त, हो हो जोगेन्द्र, हो यो कुरा हो। दर्शकहरूलाई अहिले नेपाली फिल्म असाध्यै राम्रो लाग्न थालेको छ,
तर हजुर फरक पनि छैन हजुर, उनीहरूले अरब रुपियाँ खर्च गरेर बनाएको फिल्म र हाम्रो करोडको फिल्म मलाई कुनै फरक लाग्दैन हजुर।
एकदम एकदम लाग्दैन, किनभने हो हो आजकल चाहिँ अब जोगेन्द्र फेरि फिल्महरू पनि हाम्रो नेपाली झन् राम्रो राम्रो होइन।
गीतहरू त्यस्तै राम्रो छ हजुर, हिरो हिरोनी झन् राम्रो हजुर।
आजकल त तपाईँ गाना सुटिङ गर्न पनि विदेश जान्छन् होइन।
हजुर
तपाईँ अलिक धेरै पहिला पहिला हाम्रो थोरै अलिकति युनिट हुन्थ्यो, अहिले युनिट पनि टेक्नोलोजी पनि अहिले हाम्रो नेपाली सिनेमाको धेरै राम्रो भइसकेको छ नि जोगेन्द्र होइन।
हजुर, बस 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 बस
अब तिमी यो क्याप्टेन हेरेर मलाई भन न, क्याप्टेन हेरेपछि तिमीलाई त्यो बेलामा करोडपति हेरेको थियो होला होइन, मेरो नेपाली बाबु हेरेको थियो होला, अब होइन।
हजुर हजुर हजुर, म तिमी बिना मर्छु त्यो हेरेको थिएँ हजुर।
अब यो क्याप्टेन हेरेर कस्तो लाग्यो, के भएछ, कति परिवर्तन भएछ, अनमोलको खेल कस्तो लाग्यो, अनमोलको रोल कस्तो लाग्यो होइन, अब त्यो सबै तिमी हेरेर मूल्याङ्कन
हजुर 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 हजुर, एउटा कुरो दाजु, क्याप्टेन त हामी किन हेर्छौँ भने हामी फुटबलको ज्यादै फ्यान हो हजुर।
हो
हामी अस्ति नेपाल यो साप सुजुकी साप च्याम्पियनसिप खेल्नलाई बङ्गलादेशमा खेल्दाखेरि हामी बङ्गलादेशसम्म गएछौँ हेर्नलाई हजुर।
भन।
होइन पान पनि बनाउँदैछु, तपाईँसँग भुलेछु हजुर, भुलेछु हजुर।
तिमी गफमा पानै बनाउन बिर्स्यौ जोगेन्द्र। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
भुवन दाजु आएपछि हामीलाई त हजुर बाप रे बाप, खालि तपाईँको पान पनि बन्दैछ, खालि तपाईँको कुरो सुन्नु ल, पराग उराग हाल्दैन हजुर, सादा सादा हजुर।
फेरि पानमा पराग नहाल नि। मैले गाएको छु एउटा गीत गाएको छु मैले,
कुन यो सम्बन्धी हजुर?
पानमा पराग छ,
अच्छा
पानमा पराग छ, पराग छ, पराग छ, बोल्नै मन ला छैन जोगेन्द्र दिमाग खराब छ।
है आहे, यो हजुरले गाउनु भएको
हो, यो मलाई पान मनपर्ने भएर पान सम्बन्धी पानको प्रमोसन होस् भनेर यो गाइदिएको।
हजुर। अरे बाप रे बाप, यो हामीलाई भुवन दाइले गाएको भने याद थिएन हजुर।
यो गाना तिमी यहाँ रेडियोमा यहाँ राखिराख, बजाइराख, यहाँ पानमा पराग।
दाजु एकचोटि अरे बाप बजाउँछु, हाम्रो यहाँ छ हेर्नुहोस्, बजाउँछु।
हो बज बज हो
अब तपाईँको गीत पनि बज्छ, यो क्याप्टनको गीत पनि, यो पानवाला परागवाला गीत त हजुर भुवन दाजुको गीत भनेर हामी सधैँ बजाउँछौँ हजुर।
ल ल ल ल।
यो कहाँ पाइन्छ हजुर? सारमा मिल्छ हजुर?
यो रेडियोमा पहिला बज्थ्यो, पाइन्छ पाइन्छ पाइन्छ।
त्यो पेनड्राइभमा हाल्न मिल्छ कि मिल्दैन? पेनड्राइभमा हाल्न बजाउन मिल्छ?
म कसरी पठाउने, यहाँ जोगेन्द्रका पठाइदिने बन्दोबस्त गर्छु।
जय होस्, यति गरिदिनु भयो भने हजुर देशको महानायकले हजुर जोगिन्दरले त्यो हजुरले गाएको गीत बजाउन पायो भने हजुर फेरि पान सम्बन्धी रहेछ हजुर।
अनि जोगेन्द्रले पनि त हामीलाई मिठो मिठो पान खुवाउँछ नि त
धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा दाजु एउटा कुरो दाजु हजुर, हजुर हामीले सुन्छौँ पैसा बेसी हिरोहरूलाई पैसा बेसी र भुवन केसीको छोरा हुनुपर्छ अरे हो हजुर?
होइन। यस्तो जोगेन्द्र सुन, हामी तिम्रो पान पसलमा किन पान खान आयौँ?
एक्टिङ चाहिन्छ, अभिनय चाहिन्छ, बस मिठो पान
अरू पनि पान पसल थियो। जोगेन्द्रको पान भनेपछि मिठो स्वादिष्ट, सारा जनताले मन पराउने, सारा कलाकारले मन पराउने
हजुर। जय होस् हरुवा, जय होस् प्रभु, जय सीताराम हजुर, जय हनुमान
होइन। तिम्रो यो सानो पान पसल भए पनि तिम्रो जोगेन्द्र आउँछ, यति मिठो मिठो कुरा गर्छ, मिठो मिठो पान खुवाउँछ भनेर हामी आउँछ।
हजुर हजुर
त्यस्तै कलाकार पनि धेरै पैसा लिनुलाई सबको मनपर्ने हुनु पर्यो, अनि लगानी गर्ने प्रड्युसरलाई फाइदा हुनु पर्यो, अनि उनीहरूले दिने हो क्या जोगेन्द्र, उनीहरूले अलिकति आफूलाई फाइदा भयो भने दिँदैन, त्यो हो के
हजुर, बस फाइदा हुनु पर्यो। सही बात, सही बात, सही बात, सही बात हजुर, बस सही बात हजुर। एउटा कुरो हजुर, यो हजुर अहिले अनमोल केसी त मलाई लाग्छ यो इतिहासमा यस्तो हिरो छ, यति फ्यान छ कि मान्छेहरू गाउँ गाउँ बस्ती बस्ती सडक सडक सबै ठाउँमा खालि अनमोल केसी
हो। धेरैले अहिले धेरै माया गर्नु भएको छ अनमोललाई, र अनमोलले पनि धेरै मेहनत गरेको छ।
हजुर
उसले पनि अब पैसा धेरै दिन्छ भनेर उसले वर्षमा धेरै फिल्म खेलेको छैन, वर्षमा एउटा सिनेमा खेलेको छ, त्यसमा मेहनत गरेको छ त्यही सिनेमाप्रति।
हजुर, बस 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 मिहिनेत गरेको छ हजुर हजुर,
त्यो चिजलाई दर्शकहरूले माया गर्नुभएको हो, सपोर्ट गर्नुभएको हो नि त, उसको मेहनतलाई गर्नुभएको हो नि त।
बस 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 बस, सही कुरो हजुर, सही कुरो हजुर, बस।
तर यो फुटबल सम्बन्धी सिनेमा बनाउन गाह्रो चाहिँ गाह्रो रहेछ बुझ्यो
यो हजुर रङ्गशालाको त्यत्रो मान्छेहरू देखाएको छ, त्यसमा टेलर हेरेको थिएँ हजुर, बाप रे बाप।
जोगेन्द्र, यति गाह्रो भयो मलाई हेर। अब मेरो फेरि डबिङमा जानुपर्छ, फेरि हतार भइसक्यो।
अहिले हजुर ए छिटो छिटो, अरे अरे बाप रे बाप, हामी पान बनाउँदैछौँ हजुर, पान बनाउँदैछु हजुर, पान बनाउँदैछु हजुर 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 हजुर।
तर तिम्रो फुटबल कस्तो गाह्रो भयो भने तिम्रो फुटबल सम्बन्धी अब त्यत्रो खेलाडीहरू खेल्न पर्ने, नेसनल प्लेयर्सहरू चाहिने, त्यो पनि एउटा दुईवटा गेम होइन
तर भुवन केसीलाई कुन गाह्रो छ हजुर?
होइन। तर
तपाईँले भनेपछि मलाई लाग्छ जे पनि भइहाल्छ हजुर।
पहिला मैले सजिलो सोचेको थिएँ जोगेन्द्र, तर यो सिनेमा बनाउन असाध्यै गाह्रो भयो।
हजुर अच्छा
तर गाह्रोको परिणाम चाहिँ नि राम्रो हुँदो रहेछ।
हजुर, राम्रो हुँदो रहेछ।
एकदमै सबै खेलाडीहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो। ए भुवन दाईले एउटा राष्ट्रिय खालको चलचित्र बनाउनु भएको छ, एउटा खेलाडीको विषयमा बनाउनु, जो खेलाडी खेल सम्बन्धी गएर देशको नाम राख्न चाहने व्यक्तिहरूको लागि एउटा प्रोत्साहन स्वरूप बनाउन भएको छ भनेर सबैले माया गर्नुभयो, सबै खेलाडीहरू खेलिदिनु भयो होइन।
हजुर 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 हजुर
तर त्यसले गर्दाखेरि बनाउन गाह्रो भए पनि फाइनली जब बन्यो, अहिले ट्रेलर हेरेर सबैजनाले ल क्याप्टेन चाहिँ हामी 17 गते हामी हेर्छौँ दाइ भनेर त्यो हामीलाई जुन प्रतिक्रिया कमेन्टहरू देखेर हामी उत्साहित भएको छौँ जोगेन्द्र, उत्साहित भएको छौँ।
हजुर हजुर। हामी त 17 गते जाँदैन हजुर, हामी त 18, 19 गते जान्छ। सबै 17 गते गयो भने त टिकटै पाइँदैन नि हजुर।
हुन्छ 17 18 18 19 हुन्छ
18 गते, 19 गते, 20 गते, मलाई लाग्छ यो त 1-1.5 महिना त चलिहाल्छ हजुर।
त हुन्छ जोगेन्द्र, तिमीले त्यो चाहिँ यो चाहिँ पसल बन्द गरेर मजाले आफ्नो अनुकूल मिलाएर जानु होइन।
होइन पसल किन, हामी नाइट सो हेर्न जान्छु त हजुर, 5 बजीसम्म पसल गर्छु, 5:30 बजीको सो हेर्न जान्छु होइन हजुर।
हुन्छ हुन्छ हुन्छ। तर सुरु सुरुमा हेरेको अझ रमाइलो हुन्छ क्या जोगेन्द्र। सिनेमा भनेको पछि हेर्छु अलिकति पछि चल्छ नि भनेर बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँ कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने हलवालाहरूको पनि यहाँ के के डिस्ट्रिब्युटरको चलखेल हुन्छ, अनि चलिराखेको बेलामा पनि ए चल्दा चल्दै पनि कुनै बेला सिनेमा उत्रिन सक्छ, अनि कुनै बेला उत्रिन्छ, त्यस्तो पनि भएको छ।
अच्छा, चल्दा चल्दै पनि
त्यस कारणले म के भन्छु भने अलिक चाँडै नै हेर्नुहोस्, किन चाँडै हेरेपछि
हजुर 17 गते रिलिज हुन्छ, 18 गते शनिबार हुन्छ, 19, 20, 17, 18, 19 हजुर।
बस एक हप्ताभित्रमा हेर्दा चाहिँ के हुन्छ भने तपाईँको त्यो भिडभाडमा माहौल हेर्ने, ए ताली बजाएको सिटी बजाएको जोगेन्द्र, त्यो माहौल एकदम होइन।
बस अनमोल केसी आएपछि जो हल गुन्जेमान भएको हजुर।
चट्ट बाहिर चट्ट बदाम सदाम किनेर बदाम खाएर होइन, पान चट्ट मुखमा चबाएर बाबा जोगेन्द्र,
हजुर। अरे बाप रे बाप, बाप रे बाप, कस्तो राम्रो हजुर।
अनि कस्तो कस्तो लाग्यो अनि मलाई प्रतिक्रिया दियो।
अरे बाप रे, हजुरलाई दिँदिनँ हजुर।
म अर्को पटक पान खान आउँदा म उसको खान्छु, कलैयाको खान्छु।
कलैयाको हजुर, कलैयाको हजुर।
त्यो बेला
र हजुर तपाईँको यो क्याप्टेन फिल्म हजुर कलैयामा पनि चलोस्, गौरमा पनि चलोस्, मलङ्गवामा पनि चलोस्, जति बोर्डर साइडमा सबै ठाउँमा चलोस् हजुर। किन यो बोर्डर साइडमा नेपाली फिल्म कम चल्छ दाजु।
मलाई एकदमै होइन होइन मलाई त विश्वास लाग्छ मेरो फिल्म त बोर्डर साइडमा पनि धेरै माया गरेर चल्छ मेरो।
बस वीरगञ्ज जनकपुरतिर चलोस् हजुर।
पहिला पहिलाको सिनेमा मेरो धेरै चल्ने हो होइन, चल्छ, मलाई लाग्छ मेरो सिनेमा माया गर्नुहुन्छ चल्छ भन्ने मलाई पुरा विश्वास
हजुर अहिलेसम्म सुनेको थिएँ हजुर, हामी जनकपुरतिर हाम्रो मान्छेहरू छ, उहाँहरूले भन्नुहुन्छ कि अहिलेसम्म नेपाली फिल्म सबैभन्दा बढी जनकपुरमा चलेको सितारे हजुर।
हो। हामी सीताको सुटिङ त्यहाँ एक महिना गरेको थियौँ।
सितारे हजुर सबैभन्दा बढी चलेको
जानकी मन्दिरमा कतिचोटि त्यहाँ मन्दिरमा दर्शन गर्न मैले त्यहाँ सौभाग्य पाएँ। सुटिङ सुरु हुनुभन्दा अगाडि जानकी मन्दिरकै छेउमा सुटिङ गरेँ मैले, त्यहाँ धेरै रमाइलो भएको थियो।
हजुर। हजुर भुवन हजुर, हजुरको पान बढ्दैछ होइन, कुनै मसला नछुटोस् भनेर म मसला हाल्दैछु दाजु।
ल ठिक छ ठिक छ, ल ल
हजुरको लगभग 3 दशक भएन हजुर? ए के झरेछ दाजु?
तिम्रो त्यहाँ ल ठिक छ ठिक छ।
ए झर्नु 3 दशक भएन दाजु?
सिनेमामा जोगेन्द्र 3 दशक पनि बढी भइसक्यो, 3 दशक बढी भइसक्यो म सिनेमामा आएको त
हजुर भनेपछि 3 दशक बढी भयो कति? 32, 35,
35 वर्ष भइसक्यो फिल्ममा मात्रै हो।
35 वर्ष भइसक्यो।
अब बच्चैदेखि त म रेडियोमा गीत गाउँथेँ, बाल प्रोग्रामदेखि गीत गाउँथेँ, 7-8 वर्षको उमेरदेखि गीत गाउँथेँ।
अच्छा,
म 7-8 वर्षदेखि अहिलेसम्म निरन्तर एकदम कलाकार होइन, गीत गाउँथेँ त्यो बेलामा चाहिँ रेडियोमा होइन।
तपाईँ बाल कलाकार त्यसो भए पहिला? अच्छा, बाल गीतहरू।
तर कलाकारितामा त्यति बेलादेखि लागेँ जोगेन्द्र, र अहिलेसम्म पनि लागिरहेको छु।
अरे बापरे, र हेर्नुहोस् अहिलेसम्म पनि हजुर उही चाप, उही व्यस्तता, झन् झन् पपुलर, झन् पपुलर।
अब हो मलाई त्यो चाहिँ म मेरो दर्शकहरूलाई म धेरै जोगेन्द्र, मेरो जसले मलाई माया गर्नुहुन्छ, यति धेरै माया दिनुभयो, म आभारी छु। उहाँहरूले यति धेरै माया दिनुभयो, मैले सोचेकै थिएन, उहाँहरूको मनमा बस्न पाएँ जोगेन्द्र होइन।
हजुर हजुर हजुर।
तिमी आज कति खुसी भयो हेर त तिमीले होइन,
अरे बापरे, मलाई त भने हजुर भगवान् सुदामाको घरमा भगवान् कृष्णजी गए जस्तो, हिमालय पर्वतमा हजुर पार्वतीको श्रीमान शिवजी गए जस्तो, आज पान दुकानमा भुवन केसी आउँदा, भुवन दाजु आउँदा यति गर्व लागेको छ।
बाफ्रे।
मा कसम हजुर 4 दिनमा मासु नखाएको, आज बेलुका हजुर आधा किलो खसीको मासु लगेर पर पर त्यो भुटेर अनि बाँकी बसेकोमा झोल हालेर भातसँग खान्छु हजुर, भुवन दाइ आएको उपलक्ष्यमा।
ल तर त्योभन्दा अगाडि तिमीले फेरि युट्युबमा गएर या टेलिभिजनमा गएर कर्ली कर्ली कपाल तिम्रो पर्या गाला, कर्ली कर्ली कपाल तिम्रो
हजुर हजुर। तिम्रो चाउरी पर्या गाला, कर्ली कर्ली कपाल तिम्रो चाउरी पर्या गाला,
बुढेसकालमा पछि लछौ के हो तिम्रो चाला, म त तरुण म त तरुण लक्का जमाना, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
हो तिम्रो चाला है अरे अर्कैको चिया बगान।
यो गीत त हेर्नु फेरि।
अरे बाबु हेरेको 9 चोटि हेरेको छु। अब मलाई लाग्छ यो फिल्म रिलिज गर्ने बेलासम्म मलाई लाग्छ अहिलेसम्म त 9 चोटि 109 चोटि पुग्छ होला हजुर।
ल ल ल
आज 4-5 दिनमा 9 चोटि हेरिसकेँ हजुर।
ल ल ल ल
त्यो बच्चा कान्छो, हाम्रो बच्चा रुन्छ, रोएपछि अनि मम्मीले मेरो परिवारले भनेर त्यही कर्ली कर्लीवाला गीत लगाइदिएपछि अनि बच्चा पनि, हाम्रो बच्चा पनि यसरी हेरेर अँ गरेर चुपचाप हुन्छ हजुर।
ल ल ल ल ल
बडा खुसी लाग्यो हजुर, धन्यवाद दाजु। सुपारी चल्छ हजुर हल्का?
सुपारी धेरै होइन, सुपारी
कत्रा कत्रा सुपारी, कत्रा थोरै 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 हजुर, थोरै हजुर, बस धन्यवाद हजुर।
त्यो गुलियो आउँछ नि मिठा के हाल्छ त्यो गुलियो, गुलियो के हो त्यो बा
गुलियो हालेको छु मैले, गुलियो पनि छ, गुलियो पनि छ हजुर, गुलियो पनि छ हजुर। हजुरलाई हजुर कुनै पनि मसला नछुटोस् हजुर, देशको कलाकार।
त्यहाँ जर्दा सर्दा पर्ला झुकेर फेरि तिमी गफको सुरमा जर्दा हालिदिएला फेरि,
अरे हजुर जिन्दगीमा गर्छु होला हजुर। हामीले मन पराएको नायक, हामीले मन पराएको महानायक स्वयं जोगिन्दरको पान दोकानमा आउनुभएछ।
अनि झुकेर तिमीले जर्दा हाल्यो, त्यहाँ डबिङ छ मेरो
ए हजुर त्यो कदापि मा कसम हजुर, मा कसम हजुर, मा कसम, त्यस्तो हामी गल्ती गरेन हजुर, त्यस्तो गल्ती गरेन हजुर।
क्याप्टेन फिल्म छ त्यहाँ डबिङ। ल ल ल ल ल ल हात काट्ला हौ तिमीले फेरि।
आज देशले चिनेको मान्छे मेची महाकाली हिमाल पहाड तराई मधेसको मट्टी मट्टीको मान्छे हजुर, आज भुवन केसी दाजुलाई हामीले यसरी पान बनाएर खेल्न पाउनु हाम्रो लागि त सौभाग्य नै छ दाजु, बडा खुस लाग्यो हजुर। अच्छा दाजु एउटा कुरो भन्नुहोस्, म मसला पनि हाल्दैछु।
ल ल
हजुरले लगभग 35 वर्षदेखि यो लाइनमा हुँदै हुनुहुन्छ, त्यो बेलामा त, त्यो बेला र अहिलेमा त धेरै आकाश जमिनको फरक होला होइन प्राविधिक क्षेत्रमा हजुर?
धेरै फरक भइसक्यो। त्यो बेलामा तिम्रो अहिले अभिनय त उही हो जोगेन्द्र, अभिनय उही हो, तर चाहिँ नि टेक्नोलोजी फरक भयो।
अभिनयमा पनि फरक हुन्छ हजुर? अभिनय उयो हो हजुर,
टेक्नोलोजी भनेको जोगेन्द्र तिम्रो प्राविधिक क्यामेराहरू, डिजिटलहरू अहिले त्यो बेलामा चाहिँ सिनेमामा खिचिसकेपछि कस्तो आउँछ के आउँछ हामीले हेर्न पाउँदैन थियो, सिधै हलमा गएर हेर्न पर्थ्यो।
हजुर हजुर, डिजिटलहरू।
अहिले तुरुन्तै खिचेर तुरुन्तै हेर्न पाइन्छ, अर्को खिच्न पाइन्छ।
अच्छा, फेरि त्यसलाई डिलिट गरेर अर्को खिच्न पायो हजुर,
त्यो धेरै चिजहरूको सुविधा छ। पहिला सबै त्यो पहिला हामी डबिङ गर्नलाई, सिनेमा बनाउनलाई हामी विदेश जान पर्थ्यो, अहिले सबै यहीँ छ र आफ्नै घरमा बस्न पाइन्छ।
अहिले सजिलो हजुर। हजुर
त्यो धेरै सुविधा अहिले बढिसक्यो।
हजुर, त्यो गीत रेकर्ड गर्न सुन्ती पहिला पहिला मुम्बई जानुभयो त्यो मान्छेहरू भने अहिले पर्दैन हजुर, सबै काठमाडौँमा हजुर।
सब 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 अहिले कहीँ सबै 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 काठमाडौँमा।
अरे बाफरे, धेरै धेरै परिवर्तन भएछ। अच्छा धन्यवाद हजुर, बहुत खुस लाग्यो दाजु हजुरसँग आज हजुरलाई हामीले यसरी पान बनाएर खुवाउने मौका पाउँदाखेरि बडा खुस लागेको छ। आदरणीय दाजु भुवन दाजुलाई जय बजरङबली श्री हनुमान, जय बजरङबली श्री हनुमान, जय हनुमान हजुर, जय हनुमान। बस बस दाजु लिनुहोस् पान, लिनुहोस् हजुर, पान पान हजुर, पहिला नि हात मजाले त्यो राम्रो छ हजुर, राम्रो छ हजुर, बस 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 दाजुको लागि
ल ल ल ल ठिक छ ठिक छ। अब यो होइन तिमीसँग गफ सिद्धिया भए म खान्छु होइन।
होइन, खानुहोस् पहिला, खानुहोस् हजुर, बरु केही फरक पर्दैन, मेरो अगाडि खाइदिनु भने हाम्रो पनि मन आनन्द हुन्छ हजुर।
के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद।
साँच्चै मिठो छ जोगेन्द्र, एकदम गुड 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 पानमा जोगेन्द्र।
मिठो लाग्यो हजुर? दाजु अहिले मसला झर्ला हजुर, मसला झर्ला हेर्नुहोस् त। बस बस,
ठिक छ ठिक छ जोगेन्द्र, भेरी गुड,
देशको नायकलाई हजुर, देशको महानायकलाई हजुर मन परेको सारा मसला हालेर बनाएको पान हजुर।
एकदम धन्यवाद, एकदम धन्यवाद जोगेन्द्र, तिमीले यति मायाले मलाई बनायो।
तपाईँले मेरो अगाडि खाइदिनु भने हाम्रो मन पनि गर्व हुन्छ हजुर। हजुर
म जहिले पनि जाँदा आउँदा यो बाटोमा परेमा खान्छु, पान खान्छु तिम्रो।
हजुर हजुर
अरू पनि कोही कलाकार साथीहरू त्यहाँ डबिङ गरिरहेछन् भने जोगेन्द्रको पान चाहिँ खाएर जा है।
हजुर, अरे बापरे, जय होस् जय होस् हजुर, कति राम्रो खुसी कुरो दाजु। आनन्दको साथमा, दिलको साथमा, मन मस्तिष्क र हृदयमा नसा नसामा जाने तरिकाले मा स्वस्थानीको प्रसाद खानुहोस् हजुर, बरु माइन्ड नगर्नुहोस् हजुर। के गर्ने हजुर, दुईटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हामी जोगिन्दर बहुत गर्व छ, बहुत खुस भएको छु हजुर। आज हाम्रो पान दुकानमा हजुर यति खुस छु हजुर, मनै हजुर गदगद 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 भएको छ हजुर। यो तपाईँको मन मस्तिष्क नै हजुर यति उज्यालो भएछ, यति खुस भएछ हजुर। म भगवान पशुपतिनाथलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु, गुरु गोरखनाथलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु, सीताराम जय हनुमानजीलाई सम्झिन चाहन्छु। किनभने आज हाम्रो पान दोकानमा जोगिन्दरको एक सानो मन्दिरमा हजुर देशको हिरो हजुर, जो 35 वर्षदेखि हजुर यही चलचित्र क्षेत्रमा चलचित्र नेपाली चलचित्रको प्रवर्धन संवर्धन गर्नको निम्ति लागि परेका हजुर, सधैँ सदा जहिले हेरे पनि झन् राम्रो झन् राम्रो झन् राम्रो, न गाला चाउरी देख्छु हजुर, न कपाल फुलेको देख्छु हजुर, न पेट हुत्त निस्केको देख्छु हजुर। उही हजुर मलाई 20-22 वर्ष 25 वर्षको भुवन केसी दाजु जस्तो अहिले पनि लाग्छ हजुर। त्यस्ता दाजु आज हाम्रो स्वयं हाम्रो पान दोकानमा पान खान आउनुभएको छ। उहाँलाई यो व्यापारिक विश्रामपछि हजुर पुनः हजुर स्वागत गर्छु हजुर।
ल ल ल।
राजु यो यसो गर्नुहोस् त, बाफ्रे अहिले पनि उही छ हजुर, अहिले पनि ढुङ्गै छ हजुर, पेट निस्केको छैन हजुर,
पेट त मेरो लागेको छैन है जोगेन्द्र।
पेटै लागेको छैन हजुर।
हो
60 वर्ष हुनुभयो दाजु
अब ठ्याक्कै जोगेन्द्र भन्नु हुँदैन, हिरोहरूको उमेर भन्नु हुँदैन होइन, तर तिमी गेस गर न जोगेन्द्र, गेस गर।
हजुर,
म कतिको देखेको छु।
35 वर्ष। तर तपाईँलाई त लाग्दैन, लाग्छ हजुर। यसो हजुरको चाहिँ सबै हो, तलदेखि माथिसम्म हेऱ्यो भने मलाई लाग्छ 37-38 वर्षको जस्तो।
अनि सुन जोगेन्द्र, उमेर उमेरले के गर्ने हो र?
बस सबैभन्दा ठुलो कुरो काम हो हजुर।
तिमीलाई कस्तो देखेको छ, यस तिमीलाई कस्तो देखेको छ, तिमी कति स्मार्ट छौ होइन, त्यो सबभन्दा ठुलो कुरो होइन।
हजुर हजुर,
सानै उमेर हुनुपर्छ, उमेरमा क्या रखा है जोगेन्द्र?
दिमाग हो सबैभन्दा ठुलो कुरो, दिमाग हजुर, सही कुरो।
बस होइन, तिमीले हेर्दा म कतिको देखेको छु त्यो हो उमेर।
बस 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 बस, सही कुरो हजुर। एउटा कुरो अस्ति हामी कहाँ एउटा पान दुकानमा पान खाएर हामी चिया खान त्यहाँ गएको थिएँ, तपाईँको बारेमा धेरै कुरो चल्यो। उहाँले एउटा के भन्नुभयो भने उहाँको अफिसमा भुवन केसी दाजु आउने भनेपछि त्यहाँको सबै महिलाहरूलाई लुकाइयो रे हजुर, हो त्यस्तो भयो त्यो आजभन्दा 8-10 वर्ष अगाडि।
अब त्यो धेरै ह्यान्डसम भएपछि त्यस्तो हुन्छ जोगेन्द्र, धेरै ह्यान्डसम पनि हुन नहुने रहेछ जोगेन्द्र।
हुनु नहुने रहेछ हजुर।
तिमीले त जोगेन्द्र पान खाँदा खाँदै खुवाउँदा खुवाउँदै फकाएर मलाई मेरो सारा इन्टरभ्यू सारा कथा सबै निकाल्दैछौ त फेरि के हो?
हजुर हजुर हजुर, ए होइन दाजु, होइन, हामीले सुनेको कुरो हजुर। ए दाजु, तपाईँहरूको कुरो त पत्र पत्रिकामा आउँछ, रेडियोमा आउँछ, टेलिभिजनमा आउँछ। भुवन दाई आज दुबई जानुभयो भने भुवन दाई आज दुबई जानुभयो अरे, दुबईमा गएर कार्यक्रम गर्नुभयो अरे, सारा चिज आउँछ।
हो, त्यो पनि
तपाईँहरूको देशको मान्छे हो, राम्रो कुरो पनि आउँछ, नराम्रो कुरो पनि आउँछ।
सही सही कुरा, त्यो पनि हो। अनि त्यो कुरा के रहेछ भनेर जान्नु मन लाग्छ नि।
होइन हजुर भन्नुहुन्छ।
हो
अब मान्छेहरूले त भन्छ, दुख्न मान्नु होला, मान्छेहरूले के भन्छ भने भुवन केसी दाई भनेको यो भित्ते पात्रो वर्ष दिनमा चेन्ज हुन्छ नि, त्यस्तै प्रेमिकाहरू पनि वर्ष वर्ष दिनमा चेन्ज पनि गरिराख्नुहुन्छ भन्छ। भित्र पात्रो चेन्ज भए जस्तै प्रेमिका चेन्ज गरी भन्नुहुन्छ मान्छेहरूले।
जोगेन्द्र, सिनेमामा चेन्ज हुन्छ, रियलमा हुँदैन, सिनेमामा चाहिँ हुन्छ क्या जोगेन्द्र।
हजुर, रियलमा हुँदैन। अनि यो अहिले हजुर पत्र पत्रिका टेलिभिजन यो जिया केसीवाला जुन केस छ, जिया केसीको कुरो आउँछ, उहाँ चाहिँ को हो हजुरको?
अनि त्यहाँ मैले भने पनि त छु नि त 10 चोटि, मेरो साथी हो, मेरो असाध्यै मिल्ने साथी हो, मेरो शुभचिन्तक हो, साथी मात्रै हो।
हामीलाई थाहा छैन हजुर त्यो त। साथी मात्रै कि जीवन साथी हजुर? साथी मात्रै हजुर।
जीवन साथी भए त म तिमीलाई भोज खान बोलाउँछु नि जोगेन्द्र,
भोज खाना त्यो बेलामा पाने पाने लिएर आउँछु त हजुर हामी।
एकदम
ए भनेपछि साथी मात्रै।
साथी मेरो असाध्यै मलाई सपोर्ट गर्नुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ, एउटा शुभचिन्तक हो।
अच्छा, शुभचिन्तक हजुर। अहिले पनि यो उमेरमा पनि अहिले पनि हजुर उस्तै तन्दुरुस्त, उस्तै हजुर, अहिले पनि पिछा लाग्छन् है हजुर केटीहरू हजुर।
यस्तो जोगेन्द्र,
बाउका बढी फ्यानहरू छन् कि केटीहरू छोराको बढी फ्यान छन् हजुर?
कलाकारहरूलाई फ्यान भएन, कलाकारहरूलाई माया गरेन, पछि लागेन प्रकार, अनि त्यो के को कलाकार जोगेन्द्र?
भनेपछि कसरी कलाकार? सही बात, सही बात, कसरी कलाकार?
होइन,
एकचोटि फेरि चास चास गर्नु हजुर। अरे बापरे, अहिलेसम्म बापरे बाप, बापरे बाप, बापरे बाप, हेट
बल्ल बिल्ल दिमागको खोपडी खुल्यो।
दिमाग खोपडे खोल्यो, दिमागको खोपडे खोल्यो दाजु। अच्छा, अलिकति एउटा कुरोमा जाउँ। अहिले हजुर यति गर्व लाग्छ, पहिला पहिला हामीले सुन्थ्यो ए नेपाली फिल्म पाथिभरा दमकमा चलेको छ, अन्नपूर्ण सिनेमा हल बिर्तामोडमा चलेको छ, बिन्दावसिनी सिनेमा हलमा चल्यो, जोशी टाकी धनगढीमा चल्यो भन्थ्यो। तर अहिले त हजुर नेपाली फिल्म सुन्छु अस्ट्रेलियामा चल्यो, अमेरिकामा चल्यो, कोरियामा चल्यो, जापानमा चल्यो, युरोपमा चल्यो भन्छ, गर्व लाग्छ हजुर।
हो जोगेन्द्र, हो यो एकदम एकदम जोगेन्द्र, यो एकदमै हाम्रो नेपाली फिल्मले अहिले छलाङ मारेको छ, एउटा खुड्किलो उक्लेको छ।
हजुर
यो चाहिँ इन्टरनेसनल मार्केटमा पनि जोगेन्द्र, त्यो बेलामा त्यो तिम्रो भाइ त्यो पोस्टर टाँस्ने के अरे भाइ
उक्लेको छ हजुर। शिवशङ्कर हजुर, शिवशङ्कर हजुर, शिवशङ्कर हजुर, हजुर हजुर
शिवशङ्कर लिएर मैले कति त्यहाँ दुःख गरेर करोडपति हामीले बनाएपछि शिवशङ्करलाई सोधा गएर पहिलोचोटि मैले विदेशमा अमेरिकामा कहिले पनि चाहिँ त्यो विदेशमा नेपाली सिनेमा चल्दैन थियो।
हजुर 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 दाजु, हजुर, अच्छा,
अनि मैले शिवशङ्कर एकपटक हामी अब विदेशमा सिनेमा लगेर चलाउँछौँ भनेपछि दाइ विदेशमा चल्छ भनेपछि हेर चल्छ भनेर अमेरिकामा त्यो बेलामा लगेर हामीले सिनेमा चलायौँ, करोडपति पहिलोपटक नेपाली सिनेमा त्यो बेलामा होइन।
त्यो बेलामा हजुर
तर त्यो बेलामा चलाउन चाहिँ धेरै गाह्रो थियो, शिवशङ्कर आफैले लग्नु पर्यो, चलाउनु पर्यो, गाह्रो थियो।
गाह्रो थियो
तर ए अमेरिकाभरि बसेका दाजुभाइ दिदीबहिनीहरू चाहिँ करोडपति हेर्न आउनुभयो।
हजुर। अच्छा,
तर आज चाहिँ त्यसरी हामीले दुःख गर्नु पर्दैन। अब आज संसारभरि नै धेरै विदेशमा
यो विदेशमा बिक्री हुन्छ अरे होइन हजुर? अस्ट्रेलियामा यति लाख, अमेरिकामा यति लाख बिक्री हुन्छ अरे,
हो जोगेन्द्र, विदेशमा बिक्री हुन्छ, विदेशमा चल्छ। दाजुभाइ दिदी यहाँबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरूले नेपाली चलचित्र हेर्नलाई आफ्नो समय मिलाउनुहुन्छ, छुट्टी लिएर आउनुहुन्छ।
मिलाउनुहुन्छ। हजुर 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 हजुर
किनभने उनीहरू विदेशमा बसे पनि उहाँहरूको मन त नेपाली कलाकार, आफ्नो देश, नेपाली फिल्ममा छ नि, अनि त्यो धेरै माया गर्नुहुन्छ।
हजुर हजुर, बस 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 बस, सही कुरो हजुर,
अहिले त्यस्तो त्यो धेरै त्यस्तो भइसकेको छ। त्यो तिम्रो भाइलाई सोध न गएर, उसलाई सबै थाहा छ नि।
एकदम सही कुरो हजुर, बस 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 बस, एकदम सही कुरो।
कसले
अच्छा दाजु, एकचोटि हामीले तपाईँ अनि यही करोडपति चल्ने बेलामा तपाईँ, हाम्रो सुस्मिता भाउजू, तपाईँको पूर्व परिवार अनि करिश्मा मानन्धर, तपाईँहरू दमकमा जाँदै गर्दा सर्लाहीमा ठुलो पानी परेर चाहिँ बस्नुभएको थियो भुवन केसी दाई भनेर त्यो बेलामा हल्ला हुन्थ्यो हो हजुर।
यो तिम्रै भाइले तपाईँले उसले यो भने उसलाई थाहा, उसले तिमीलाई भनेको रहेछ यो कुरा। हो, हामी त्यो बेलामा चाहिँ हामी सिनेमा चलाउन भनेर चाहिँ त्यो बेला त्यो पनि पहिलोचोटि, त्यो पनि अरू कसै त्यो बेला कोही गएको थिएन।
हो, सर्लाहीमा एउटा ठुलो पानी परेर तपाईँहरू दमक जाँदै हुनुहुन्थ्यो अरे हजुर। अच्छा,
हामीले के सोच्यौँ, सिनेमा बनाएपछि हामी हलमा गएर हाम्रो दर्शकसँग सिनेमा हेऱ्यौँ होइन, हेऱ्यौँ भने दर्शकहरू खुसी हुन्छन् होइन, त्यसले गर्दाखेरि हाम्रो सिनेमा पनि चल्छ, उहाँहरू पनि खुसी हुन्छन् भनेर पहिलोपटक हामी दमकमा गयौँ, बिर्तामोड गयौँ, पाथिभरामा गयौँ, धरानमा गयौँ, सिनेमा हलमा गयौँ होइन।
दर्शकहरूसँग हजुर हजुर बस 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 हजुर हजुर हजुर
त्यहाँ त्यसपछि दर्शकहरू ए भुवन केसी आएको छ, करिश्मा मानन्धर आएको छ, सुस्मिताजी आउनु भएको छ भनेर भिड भयो। भिड भएपछि त्यहाँ त ए सिनेमा हेर्दा हेर्दै बाहिरबाट निस्किनु भयो।
हजुर हजुर
अनि सबैजना कोही कोही दर्शकहरू त जोगेन्द्र हामी हलभित्र छिर्दा त
हजुर हजुर
कहिले पर्दामा हेर्नुहुन्थ्यो, कहिले मलाई हेर्नुहुन्थ्यो, कहिले पर्दामा हेर्नुहुन्थ्यो, कहिले मलाई हेर्नुहुन्थ्यो, यो हो कि होइन भनेर।
अरे वाह, हामीलाई त यस्तो हुन्छ भने दर्शकहरूलाई।
अनि कोही कोही दर्शकहरू त एकदमै छुन आउनुहुन्थ्यो, तपाईँ साँच्चै भुवन केसी दाई हो भनेर। अनि मैले हो हो भने नपत्याउनु हुँदैन थियो, ए यति धेरै माया गर्नुहुन्थ्यो त्यस होइन।
हजुर हजुर
अब अहिले पनि त्यो छ, त्यसरी हामी त्यहाँ जाँदा
तपाईँलाई एउटा कुरा थाहा छ, हामीले करोडपति तपाईँले हिसाब गर्नुभयो भने भ्याटसमेत जोड्नुभयो भने मैले 300 चोटि हेरेँ होला, अहिलेसम्म सब सिन याद छ हजुर।
हो र
तपाईँले त्यो भिलेनलाई यसरी कुट्दाखेरि यो बाँसबारी जुत्ता अनि यो एउटा यो गोर्खाली खुट्टा अनि अर्को किक हानेपछि यो गोर्खाली मुक्का ठक्क कसैले लातले हानेर भिलेनलाई झराइदिनुहुन्छ, रमेश उप्रेती हुनुहुन्थ्यो भिलेन, अनि भन्नुहुन्छ उहाँलाई यो चाहिँ बाँसबारी जुत्ता।
यो गोर्खाली मुक्का, वाह ल
यो राजु सबको प्यारो भयो रे, आँखाको नानी बनी चम्क्यो रे, आज आज मती मर्दको छोरोले हिमालको शिखर छोयो रे, ए राजु ए राजु ए राजु
आँखाको ना, वाह जोगेन्द्र तिमीले त मेरो पुरानो याद सब ताजा गरायो। मैले त
बदाम सोलीमा। यो यस्तो गीत थियो हजुर, नेपाली बाबुको गीत हजुर।
यो फेरि नेपाली बाबुको गीत ल्याएको तिमीले, म हुँ नेपाली बाबु मेरो नेपाल
बस पशुपतिमा चार ढोका चाँदीका, किसनजीलाई मन पर्ने राधिका।
कृष्ण, वाह यो गीत, है यो गीतहरू त्यो बेला हो, अहिले पनि यो गीतहरू त्यत्तिकै मन पराउनुहुन्छ दर्शकहरूले एकदमै।
अरे वाह, अझर अमर गीतहरू, अझर अमर गीतहरू
अहिले पनि मेरो कति साथीहरूले, मेरो फ्यानहरूले जोगेन्द्र भुवन दाई त्यस्तो गीत थियो, त्यस्तो सिनेमा थियो भनेर अझ भन्नुहुन्छ।
हजुर। दाइ तपाईँलाई सुपर फिल्म मेकर भन्न मिल्छ हजुर?
अब
जति फिल्म बनाउनुहुन्छ सबै हिट हिट मात्रै बनाउनु भएछ, सबै राम्रो मात्रै बनाउनु भएछ, मेसेजेबल बनाउनु भएछ।
जोगेन्द्र सायद म भाग्यमानी छु कि मेरो दर्शकहरूले मलाई यति धेरै माया गरिदिनुहुन्छ कि मैले बनाएको चलचित्र सबै प्रायः सुपरहिट नै छन् होइन।
हजुर
म त्यसको लागि जति मैले मेरो दर्शकहरूको ऋण तिर्न सक्दिनँ।
हजुर हजुर हजुर
अहिले आएर बनाएको मैले फिल्म ड्रिम्स पनि त्यतिकै मन पराइदिनु भयो, क्री मन पराइदिनु भयो।
बस बस क्रिम पराइदिनु भयो बस।
सो सबैजनाले एउटा भुवन दाईले एकदमै राम्रो सिनेमा चाहिँ नि एउटा एकदमै एउटा मेकर हो भनेर चाहिँ मलाई भन्नुहुन्छ।
भनेपछि हिन्दुस्तानको करण जोहर भने हुन्छ हजुरलाई?
मान्छेहरूले कसै कसैले चाहिँ नेपालको चाहिँ नि एउटा चाहिँ सुपर एउटा फिल्म राम्रो बनाउने दाई भनेर भन्नुहुन्छ जोगेन्द्र। त्यो म यो मेरो कोसिस हो, म त त्यस्तो त के कहाँ हो र होइन, तर मेरो कोसिस छ म कि एउटा राम्रो बनाऊँ भनेर जोगेन्द्र।
होइन दाजु, भुवन दाजु, तपाईँले मलाई एउटै कुरो लाग्छ, जुन पेसामा मान्छे लागिरहेछ त्यही पेसामा निरन्तरता दियो भने त्यो मान्छेले सफलता पाउँछ हजुर। तपाईँले भुवन दाइले आज 35-35 वर्षमा जुन यो कला क्षेत्रमा, चलचित्र क्षेत्रमा सिकेको चिजहरू यसैमा युज गर्नुभएको छ, त्यही भएर चाहिँ हरेक चिज तपाईँको चिजहरू राम्रो राम्रो प्रोडक्सन हुन्छ हजुर।
एकदम जोगेन्द्र हो नि जोगेन्द्र। त्यो त भन न मैले जिन्दगीमा जोगेन्द्र तिमीलाई एउटा इमोसनल कुरा पनि भनौँ, जिन्दगीमा यो क्षेत्रमा लागेर सुखै सुख राम्रो राम्रो मात्रै छैन, दुःख पनि पाएको छौँ होइन, कति पीडा पनि भएको छ जिन्दगीमा जोगेन्द्र होइन।
हजुर बस, दुःख पनि छ, दुःख पनि छ, सही कुरा हो। बस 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 बस
तर कहिले पनि दुःख पर्दा चाहिँ मैले यो क्षेत्र छोडेर बाहिर जाने कोसिस गरिनँ, बाहिर गइनँ, अरू क्षेत्रमा
बस। धेरै मान्छेहरू विदेश वैदेशिक रोजगारको लागि विदेशिनु भएको छ,
गएँ कति छ म त अरू प्रोफेसनमा अरू यो छ, मैले चाहिँ त्यसमा सक्सेस नहुँदा पनि निरन्तर
अरू काममा हुनुहुन्छ, तर तपाईँ त्यता जानु भएन। तर एकचोटि राजनीतिमा त आउन लाग्नु भएको हजुर।
त्यो पनि म तिमीलाई भन्छु,
मान्छेहरू पूर्व सांसद हुन्छ, वर्तमान सांसद हुन्छ, तर भुवन केसी दाई भनेको झन्डै भएको सांसद,
हो, त्यो भन्छु म हो।
झन्डै झन्डै भएको सांसद।
अब त्यो चाहिँ नि जोगेन्द्र जस्तो मलाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ नि नेकपा एमालेबाट चाहिँ नि चुनाव लड्ने भन्ने टिकट मलाई प्रस्ताव आएकै हो।
हजुर हजुर
तर पछि त्यसपछि फेरि पार्टीले नै मलाई भुवन दाइ तपाईँ चुनाव भन्दा तपाईँ समानुपातिकमा समानुपातिक एमालेको म उम्मेदवारै पनि भएँ होइन।
हजुर समानुपातिकमा बस्नु हजुर।
तर यो राजनीतिक क्षेत्रमा चाहिँ जोगेन्द्र म लागेको चाहिँ कारण चाहिँ मेरो इन्ट्रेस्ट भएको कारण चाहिँ नि म त्यस्तो कुनै प्रधानमन्त्री मन्त्री बनौँ या पोस्टमा जाउँ भनेर या भाषण गर्नुलाई होइन क्या।
बस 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 हजुर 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 हजुर
मेरो एउटै इच्छा चाहिँ के थियो भने जोगेन्द्र, चलचित्र मैले यो मैले जानेको यही हो, यो क्षेत्रको ठाउँमा चाहिँ त्यहाँ अलिकति ठाउँ अब विकास यस्तो हो क्या जोगेन्द्र, यो नेपालमा चाहिँ के रहेछ भने मैले देखेको हो, अब त्यो जुन क्षेत्रमा त्यो जुन क्षेत्रको जुन विकास यदि कुन चाहन्छ कसैले भने त्यो क्षेत्र सम्बन्धी अलिकति ज्ञान भएको, त्यसमा जिन्दगी बिताएका मान्छे गयो भने उसको विकास हुन्छ।
यही चलचित्र जगतको लागि प्रवर्धन गर्न, संवर्धन गर्न, यसको लागि त विकास बोर्डमा जान हुँदैन हजुर। हजुर हजुर बस,
अब त्यो क्षेत्रमा जाँदै नगएको, कुनै पनि क्षेत्रमा जाँदै नगएको मान्छे त्यो पोस्टमा पुग्यो भने विकास गर्न कोसिस गरे पनि उसको बुद्धि र ढङ्ग पुग्दैन, इन्ट्रेस्ट हुँदैन क्या।
हजुर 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 हजुर,
त्यतिको लागि मैले यो क्षेत्रको विकासको लागि केही गरौँ भनेर सोचेको हो जोगेन्द्र, त्यस कारणले गएको हो।
त्यसको लागि बस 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 बस, धन्यवाद दाजु, धन्यवाद। अच्छा दाजु, एउटा कुरो अब हजुरसँग, हजुर जस्तो एउटा व्यस्त मान्छे फेरि त्यसमाथि पनि अहिले डबिङमा जाँदै हुनुहुन्छ होइन, आइदिनु भयो हामीलाई एउटा समय पाइदिई, हामी त भगवान्सँग कोटी कोटी भगवान्लाई नमन गर्न चाहन्छु। र दाजु जस्तै हजुरले अहिले चाहिँ फिल्म चाहिँ कम मात्रामा खेल्न लाग्नुभएको चाहिँ किन हजुर?
यो चाहिँ नि जोगेन्द्र, अब अहिले चाहिँ नि अब एउटा भनौँ न, त्यो फिल्म क्षेत्रमा त निरन्तर मैले नखेले पनि बनाएर, डाइरेक्सन गरेर, प्रडक्सन गरेर मैले गरि नै राखेको छु, अगाडि बढिराखेको छु।
बरु बनाउनुतिर पर्दा पछाडि नै बस्न लाग्नुभयो हजुर? हजुर अच्छा
र अर्को फेरि अब मलाई चाहिँ पहिला पनि जोगेन्द्र तिमीले भन्यौ नि, पहिला पनि मैले खेलेको चलचित्रहरू प्रायः म थोरै तर राम्रो राम्रो मात्रै खेल्ने मान्छे पहिला रुचाउँथेँ मैले।
बस हजुर बस बस
र अहिले पनि अब मलाई सुहाउने खालको रोल हुनु पर्यो, यो एजलाई सुहाउने, कथाले मागेको त्यो खेल्नको लागि मात्रै खेलेर त भएन नि जोगेन्द्र।
बस, कथाले मागेको हुनु पर्यो, बस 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 बस
तर वाह भुवन दाइले पहिलाको भन्दा पनि राम्रो खेल्यो भनेर तिमीले पसल बन्द गरेर फेरि जानु पऱ्यो नि, त्यस्तो फिल्म मैले खेल्न पऱ्यो नि होइन।
बस, सङ्ख्यात्मक भन्दा गुणात्मक हजुर, गुणात्मक,
त्यस कारणले मैले अलिक खेल्छु, अलिक बिस्तारै खेल्छु। र अहिले अनमोलले पनि भर्खर फिल्ममा आएको भएर अब छोरालाई आफूले अलिकति अब बाउले सपोर्ट नगरे कसले गर्छ, त्यसमा पनि मैले त्यसमातिर पनि मैले ध्यान दिइरहेको छु।
बस बस एकदम सही। दाजु जस्तै तपाईँ भुवन केसी हिजोको सुपरस्टार नायक, तपाईँको हिजोको भुवन केसीको जति फ्यान थिए त्योभन्दा बढी फ्यान छ कि हजुरको छोराको, कस्तो छ हजुरको विचारमा? अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। तपाईँको हिजोको भुवन केसीको जति फ्यान थिए त्योभन्दा बढी फ्यान छ कि हजुरको छोराको, कस्तो छ हजुरको विचारमा?
जोगेन्द्र, त्यसलाई त्यसरी मूल्याङ्कन गर्नु मिल्दैन, त्यसलाई कसरी भन्नु
तपाईँको पालोको आफ्नै फ्यान, उहाँको पालोको आफ्नै फ्यान।
हो। हाम्रो पालाको पनि त्यस्तै फ्यान हुनुहुन्थ्यो, अहिले उसको पाला पनि त्यस्तै फ्यान हुनुहुन्छ होइन।
हजुर
त्यो मेरो
उसको कम्पिटिसन कोहीसँग देख्नुहुन्छ हुन अनमोल केसीको हजुरले?
अनमोल केसीको कम्पिटिसन मसँग छ, मेरो कम्पिटिसन अनमोल केसीसँग छ
अरू कोहीसँग?
बुझ्यो? फ्यानको मामलामा त्यो बेलामा मेरो फ्यान धेरै, अहिले अनमोलको फ्यान धेरै, उसको र मेरो त्यो फ्यान धेरैमा चाहिँ कम्पिटिसन भइरहेको छ जोगेन्द्र।
फ्यानको मामला हो हजुर। अनमोल तर अनमोलजीलाई पनि हामी भगवान्सँग दुआ गर्छौँ हजुर, कहिले पनि यो क्षेत्रभन्दा बाहिर उहाँ कहिले नजाउन् अथवा यो हामी एउटा भगवान्सँग प्रार्थना गर्छौँ हजुर।
त्यही त मैले अघि कुरा भन्दै थिएँ, मैले त्यो अनमोलको त्यो कुरा अघि भन्दै थिएँ जोगेन्द्र, तिमीले राजनीतिमा ट्र्याक लगेर मेरो कुरा सिद्धिया थिएन।
हजुर
अब अनमोललाई पनि त मैले भन त्यो यो क्षेत्रमै यस तिमी चाहिँ आउनुपर्छ, यो क्षेत्रमा चाहिँ हामीलाई यो क्षेत्रलाई अगाडि बढ्नलाई तिम्रो अहिले भन न कति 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 मान्छेहरू चाहिँ ए हाम्रो देशमा भविष्य छैन भनेर ठुल्ठुलाका छोराछोरीहरू अमेरिका बेलायतमा पढ्न जान्छन्।
हजुर हजुर हजुर,
बिचरा गरिब हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ मजदुरीको लागि विदेश जाने अवस्था होइन।
विदेश जाने, बस बस सही कुरो
अब मैले तर त्यो चिजलाई मैले होइन हाम्रो देशमा पनि केही चाहिँ गर्नुपर्छ, हाम्रो देशमा नै हामीले नै गर्नुपर्छ भनेर प्रेरणा दिए।
हजुर,
उनलाई अनमोललाई पनि मैले विदेश पठाउन सक्थेँ होइन।
बस
त्यो चिजहरूलाई के गर्नुपर्छ भने हामीले विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने ठिक छ, कुनै मजबुरी कुनै कारणवश उहाँहरू जानुभएको छ होइन, आफ्नो समस्याले, तर फाइनली आफ्नो देशमै आउनुहोस्, फर्किनुहोस्, तपाईँको विदेशको सिप
हजुर, समस्याले बस बस, त्यहाँ सिकेको सिप हजुर आफ्नो देशमा युज गर्नुहोस्, बस हजुर,
युज गर्नुहोस् होइन। जो अन्त लास्टमा जब आफ्नो त्यहाँ धेरै दिन नबस्नुहोस्, त्यही सिपहरू सिकेर केही गरेर आउनुहोस् भन्ने मेरो हो।
बस बस त्यसलाई यहाँ गर्नुहोस्। जननी जन्मभूमि स्वर्गदापि गरिएसी, यो आफू जन्मिएको ठाउँ र यो नेपाल धरतीमा made in Nepal, made in Nepal, बस
म हुँ नेपाली बाबु, made in Nepal, हामी जहाँ गए पनि हामी हौँ नेपाली बाबु, made in Nepal।
बस Made in Nepal, जहाँ गए पनि हजुर। अब एउटा फोन आएछ, पहिला फोन उठाउनु दिनुहोस् हजुर।
ल
हजुर हेलो जी, कहाँ से कौन बोले हजुर? सिराहा कल्याणपुर से कौन हजुर? अच्छा मनोहर झा, अच्छा झा जी प्रणाम हजुर, रामदेवी माता के आशीर्वाद हजुर। हाँ जय होस्, कमला माई के आशीर्वाद, सोना माई के आशीर्वाद, बस हाम्रो सब ठीक छ हजुर। हाँ ए हम त बहुत खुश छी हजुर, आई बहुत खुश छी हजुर।
जोगेन्द्रजी, उतापट्टिको मान्छेको कान फुट्ला फेरि।
चला हजुर, आइ हमर आई काइला खुश छी हम कि आइ हमर पान दुकान में नायक भुवन केसी, महानायक भुवन केसी आयल है।
बाबु अब तपाईँले सबलाई बोलाउनुहुन्छ, फेरि म अड्किन्छु।
अरे हाँ मनोहर जी, माँ कसम हजुर, हम कहिया झुट नबोले छी हजुर जोगिन्दर पान वाला, अहाँके विश्वास न त बात करू। हजुर सिरा कल्याणपुरबाट मनोहर झाले फोन गर्नुभएको, मैले भुवन दाजु आउनुभएछ भने पति आउनुभयो भने एकचोटि हजुरले हेलो गरिदिनुहोस् त हजुर।
मनोहर झा भनेको हाम्रो म त भारदामा त हाम्रो उदित नारायण झा त मेरो फेरि बेस्ट फ्रेन्ड हो नि, अनि सँगै फिल्म खेलेको छौँ।
सिराबाट फोन गर्नुभएछ अहिले। तपाईँहरूले त कुसुम मेरो बाल पनि फिल्म खेल्नु भएछ।
फेरि उहाँकै कोही
ए छोरा भुवन, ए हे मा कसम हजुर, हम कया झुट्नु बोले भुवन केसी दाई अहिले है त।
खै ल्याउनुहोस्।
सुन एकचोटि हजुर, मनोहर झा, मनोहर झा
हजुर झाजी, झाजी नमस्कार। हजुर हजुर हजुर, म भुवन केसी नै हो।
हेर्नुहोस् हेर्नुहोस् कति
हो हजुर, म त झाजी तपाईँ झा भनेपछि मेरो त सानो पुरानो मित्र उदित झाजी, नारायण झाजी, त्यो भएर झट्ट तपाईँको झा भन्ने बित्तिकै मेरो सम्झना उदितजीमा आयो के।
भारत हजुर।
ल हो हो, म यो मेरो भाइकोमा यहाँ पान खान आएको, उसले गफमा भुलाएर हेर्नुहोस् न मेरो यहाँ डबिङमा जानुपर्ने।
हजुर
ल झाजी, ल नमस्कार है, ल ल, हस् हस्।
17 गते क्याप्टेन बन्नु
हेर्नुभयो हेर्नुभयो, ल उहाँले नि गीत हेर्नु, कर्ली कर्ली गीत हेर्नुभयो ल।
हेर्नुभएछ? अरे बाफ्रे, ल ल हाम्रो फिल्म चल्छ भनिदिनुहोस्।
ल ल ल, 17 गतेदेखि आउँदैछ, थाहा छ अरे उहाँलाई, सबैलाई थाहा छ।
ए बाफ्रे, ल हेर्नुहोस् त, ए ल हेर्नुहोस् त, यो क्याप्टेन हजुर, यो देशको फिल्म बनाउनु भएको छ क्या हो?
ल ल,
राष्ट्रिय फिल्म छ कि क्या हो दाजु?
एकदम एकदम सबैलाई झाजी या पक् दाजी, ल ल ल, म तपाईँलाई पछि कल गर्छु है।
राख्नुभयो उहाँले?
ल ल ल, कस्तो लाग्छ सिनेमा अनि मलाई भन्नुहोस् है झाजी। हस् हस् हस्, ल उहाँलाई भन्नुहोस्, उहाँलाई भन्नुहोस्, ल तपाईँलाई भन्नुहोस्, मेरो नम्बर छैन रे उहाँसँग।
हेलो हेलो, राखिदिनुहोस्। भुवन केसी दाईसँग गफ गरेपछि हामीसँग किन गफ राखिदिइसकेछ।
मेरो नम्बर छैन रे, तपाईँलाई गरेर भन्छु रे।
धन्यवाद दाजु। अच्छा दाजु, ज्यादै ज्यादै खुसी लाग्यो दाजु। अब जाने बेलामा लाखौँ दर्शक महानुभावहरूले आज भुवन दाईलाई हेरिराख्नु भएको छ। म भुवन दाईलाई एउटा सानो मान्छे हजुर, छोटी मान्छे बढी बात नभनिदिनु होला, एउटा सानो रिक्वेस्ट गरौँ हजुर, दुःख मान्नुहुन्न भने दाजु।
गरौँ न, ल गरौँ।
दाजु हजुरले कैयौँ फिल्म खेल्नु भएको छ, कुनै एउटा हाम्रो दर्शक महानुभावको लागि कुनै एउटा डायलग यसो बताइदिन सक्नुहुन्छ हजुर? कुनै भनिदिन सक्नुहुन्छ? कुनै डायलग याद छ हजुर?
त्यो अघि नै जोगेन्द्रले सम्झाइरहेको थियो मलाई त्यो करोडपतिको डायलग, मैले बिर्सिसकेको थिएँ, तिमीले सम्झायो मलाई अघि जोगेन्द्र।
अच्छा, त्यो एउटा डायलग दर्शक महानुभावको लागि एउटा एक्टिङ शैलीमा हजुर, किनकि लाखौँ दर्शक महानुभावहरू भुवन दाईलाई हेरेर बस्नुभएको छ, एउटा सानो उपहार दर्शकहरूको लागि हजुर।
God is great, Gorkhali मुक्का बाँसबारी जुत्ता।
अरे बाप रे बाप, धन्यवाद दाजु। अब जाने बेलामा हजुरलाई दाजुलाई एउटा कुरो झप फेरि प्रश्न तप फेरि उत्तर, हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ हजुर?
जोगेन्द्र, मलाई ठुलो धनी
हजुर हजुर
पोस्टवाल मान्छे नराम्रो लाग्दैन, राम्रै लाग्छ उहाँहरू पनि। तर धेरै मलाई चाहिँ जोगेन्द्र अलिकति गरिब भए पनि मिलनसार, सबैलाई सहयोग गर्ने, माया गर्ने।
राम्रै लाग्छ हजुर। हजुर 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 माया गर्ने।
जोगेन्द्र, तिम्रो यो सानो पसलमा म यहाँ 1 घन्टा झन्डै हुन लाग्यो बसेको,
एक घन्टा अलि भएको छ, 55 मिनट हुन लागेको छ हजुर। बाफ्रे हेर्नु छ, भुवन दाई आएपछि हामीलाई 55 मिनट गएको थाहा छैन हजुर।
होइन? यति जोगेन्द्र, यति धेरै म ठुल्ठुलो धनी धनी व्यापारी साथीहरू पनि छन्, ठुल्ठुलो नेताहरू पनि छन्, यति धेरै म अन्त कहीँ बसेकै छैन।
हजुर हजुर
त त्यसैबाट तिमी अनुमान
नेताहरूकहाँ बसेको भए सांसद भइसक्नुहुन्थ्यो यति धेरै, उद्योगपति कहाँ बसेको भए 1 करोड रुपियाँ पाइसक्नुहुन्थ्यो।
हो, अहिले त्यसरी बसेको म हो, बस त्यसैबाट मूल्याङ्कन गर।
जोगिन्दरले जम्मा एउटा पान खेलाए हजुर।
म सबै मिलनसार दाजुभाइ दिदीबहिनी जसको केही नभए पनि मलाई माया गरेर बोलाउनुहुन्छ, मलाई गुन्द्रुक र ढिँडो खान बोलाउनुहुन्छ, मलाई पान खान बोलाउनुहुन्छ, होइन?
हजुर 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 बस।
मलाई 5 स्टारमा बोलाउनु पर्दैन जोगेन्द्र,
र 35 वर्षदेखि माया ममता झन् बढाइराख्नु भएको छ बस।
बस त्यसमा खुस हुन्छु म जोगेन्द्र।
अच्छा एउटा कुरो, अब दुईजनामा चाहिँ हजुरलाई राजेश हमाल र शिव श्रेष्ठमध्ये कुन मनपर्छ हजुर?
जोगेन्द्र दुइटै चाहिँ मलाई मनपर्छ, किनभने दुवैजनाको एउटा नेपाली सिनेमा इन्डस्ट्रीमा ठुलो योगदान छ।
दुवै दुइटै मनपर्छ,
त्यसरी नेपाली सिनेमाको इतिहासमा दुवैजनालाई एउटा मेरो नजरबाट एकदमै दुवैजना महानायक हुनुहुन्छ।
ठुलो योगदान छ, महानायक हुनुहुन्छ।
हो,
अच्छा एउटा कुरा भन्नुहोस्, दल मनपर्छ कि मादल मनपर्छ?
म गायक भएको हुनाले मादल मलाई अलिकति मनपर्छ।
मादल मनपर्छ हजुर।
मादल मलाई मादल त बजाउन आउँदैन, मलाई गिटार चाहिँ बजाउन आउँछ, त्यति आउँदैन।
मादल बजाउनु चाहिँ कति बजाउनुहुन्छ हजुर? ए मादल बजाउनु हुन्न त्यति? ए बजाउने कामै गर्नुहुन्न त्यसो भए?
तर सुन्नु चाहिँ मादलको धुन, त्यो नेपाली राष्ट्रिय नेपालको धुन, एउटा टिपिकल धुन मादल र बाँसुरी भनेपछि त्यो तिमीले जहाँ संसारमा जसले मादल बजाए पनि त्यो मादल भनेको नेपालको हो।
हजुर बस बस हजुर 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 बस।
र त्यो बाँसुरीको धुन सुन्दा चाहिँ नेपाल, डाँडा काँडा, पाखा पर्वत, गाउँ, योहरू याद आउँछन्।
दुईजना नेतामा चाहिँ को मनपर्छ, कमल थापा मनपर्छ कि गगन थापा हजुर?
मलाई दुवैजना नराम्रो लाग्दैन, आफ्नो आफ्नो ठाउँमा दुवैजना राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ। माधव नेपाल मनपर्छ कि प्रचण्ड पुष्पकमल दाहाल मनपर्छ हजुरलाई?
होइन, त्यसमा पनि मलाई भने नि, मलाई बराबरै उहाँहरूको आफ्नो आफ्नो योगदान राजनीति क्षेत्रमा छ, त्यति नै म रेस्पेक्ट दिन्छु।
नेता र अभिनेता मध्ये मन पराउनु भने कसलाई मन पराउनुहुन्छ?
तर चाहिँ के भने नेताहरू सबै मनपर्छ, मन नपर्ने भन्ने छैन। तर पनि मलाई जोगेन्द्रले तपाईँको सबभन्दा प्रिय एउटा नेता भन्नुहोस् जसको तपाईँ चाहिँ नि फलो गर्नुहुन्छ, त्यस्तो तपाईँले मलाई प्रश्न राख्न,
को हुनुहुन्छ हजुर? हजुरले भुवन दाईले मन पराएको एकजना राजनेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
जसको चाहिँ नि फोटो म घरमा राख्न सकौँ सजाएर कि होइन, त्यस्तो नेता चाहिँ कोही हुनुहुन्न।
बस बस हजुर, कोही हुनुहुन्न।
जस्तो कि इन्डियामा महात्मा गान्धी हुनुहुन्छ नि, त्यस्तो हुनुहुन्छ नि, घरमा सजाएर मेरो नेताको फोटो भनेर आदरले झुक्ने त्यस्तो नेता चाहिँ मेरो मनमा कोही पनि छैन।
बस, जवाहरलाल नेहरू हुनुहुन्छ हजुर। करिश्मा मानन्धर र रेखा थापा मध्ये मन पराउनु कसलाई मन पराउनुहुन्छ हजुर?
अब दुइटै मेरो एकदम फेभरेट हिरोइनहरू हो होइन।
बस,
अब करिश्मा एकदमै एकदमै सुन्दरी, अहिलेसम्म पनि त्यति नै हुनुहुन्छ। उहाँसँग मैले पहिलो फिल्म नै पहिलो फिल्म नै ऊ मसँग खेलेको थियो करिश्मा सन्तानबाट।
तपाईँ पनि सुन्दर, उहाँ पनि बहुत सुन्दरी हजुर। हजुर, सन्तान
त्यसपछि मायालु, फेरि मैले बनाएको फिल्म सपनामा पनि मैले सपना सपना मेरे सपना होइन, मैले
सपना हजुर, सपना मेरो नाम सपना, मायाले जुराइदियो हाम्रो नाम सपना।
सपना होइन त्यस्तो सपना भएर खेलिदिनु भएको थियो मेरो फिल्म सपनामा, मैले उहाँलाई करिश्मालाई खेल्न बोलाएको थिएँ। त्यसै गरी करिश्माले मलाई एउटा फिल्म बनाउनु भएको थियो बाबु साहेब, उसले मलाई हिरो मलाई लिएको थियो भनेपछि करिश्मा त्यति मलाई मेरो प्यारो लाग्छ।
बस,
त्यसै गरी रेखा, अब रेखाजी त नेपाली सिनेमा इन्डस्ट्रीको जोगेन्द्र, तपाईँले उसलाई हिरोइन भन्नु मिल्दैन, ऊ त हिरो हो नेपाली फिल्मको।
रेखाजी पनि बस हजुर। अच्छा अच्छा, अब एउटा कुरो, भुवन केसी र अनमोल केसी मध्येमा को मनपर्छ भुवन दाजुलाई?
मलाई चाहिँ अनमोल मनपर्छ, अनमोललाई भुवन मनपर्छ।
हजुर, धन्यवाद हजुर। र भुवन दाईले मन पराएको एकजना नायक र एकजना नायिकाको नाम लिनु कसको नाम लिन्छ भित्र मनदेखि हजुर?
भित्रैबाट श्रद्धा जागेर आउने र इन्डस्ट्रीको लागि केही गरेको पनि हुन पर्यो।
बस बस बस, कसको नाम लिनुहुन्छ हजुर?
एकजना मात्रै, त्यस्तो त धेरै जोगेन्द्र धेरै छ, मैले एकजना ल्याउने त धेरै,
एकजना मात्रै नायक। अरे जोगिन्दरले मन पराउने एउटै नायक हुनुहुन्छ, त्यो त अगाडि हुनुहुन्छ हजुर। हामी त भन्दै हजुर, तपाईँले पनि त मन पराउने नायक त हुनुहुन्छ होला।
त्यो एकजना मात्रै नाम लिनुपर्दा चाहिँ नि निरसा,
निशा नायिकामा हजुर?
एकजना मात्रै मलाई मनपर्ने
हजुर हजुर,
चाहिँ तृप्ति नाटकर।
तृप्ति नाटकर दाजु धन्यवाद हजुर, हामीलाई समय दिनुभयो। एकचोटि हजुर मा सरस्वतीको ब्रह्मपुत्र हजुर, नाट्येश्वरी माताको पुत्रलाई एकचोटि हजुर म नमन गर्छु र हामीलाई समय दिनुभयो। तपाईँका आगामी दिनहरू ज्यादै राम्रो होस् र क्याप्टेनले हजुर एउटा राष्ट्रिय फिल्मको मान्यता पाएर मेची महाकालीलाई अहिले तपाईँको खडेरी परेको बेलामा भेल बनेर क्याप्टेन फिल्म जाओस्, यही शुभकामना दिन चाहन्छु हजुर।
धन्यवाद जोगेन्द्र, धन्यवाद। मेरो भाइको आशीर्वाद लागोस्, मेरो सबै दाजुभाइहरूले हेरिदिउन् र मलाई अझ राम्रो राम्रो सिनेमा बनाउने प्रोत्साहन मिलोस्।
बस हजुर, एकचोटि हजुर दर्शन गर्छु, दर्शन गर्छु हजुर।
धन्यवाद जोगेन्द्र, एकदम ल ल जोगेन्द्र, ल।
पानमा पराग छ हजुर, फेरि पानमा फेरि एकचोटि दाजु यो चाहिँ पराग छ, पराग छ, राग छ, मन लाग्दैन जोगिन्दर दिमाग खराब छ।
पानमा पराग छ, पराग छ, पराग छ, बोल्नै मन ला छैन जोगेन्द्र दिमाग खराब। ल जोगेन्द्र बाई है त।
अरे जय होस्, जय शम्भु हजुर, हजुरको सधैँ सर्वदा राम्रो होस्।
ल ल जोगेन्द्र, तिम्रो पसल पनि एकदम मजाले चलोस्।
बस बस, मेरो महानायक सधैँ महानायक भएर बस्नुहोस् हजुर।
ल bye Jogendra, bye bye, bye Jogendra, bye.
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। बाप रे बाप, अरे बाप रे, जय बजरङबली। आज हाम्रो पान दुकानमा भुवन दाई हजुर नमस्कार हजुर, नमन हजुर, सबैलाई हामी जोगिन्दरको पनि नमन हजुर। अरे हट, जोगिन्दर बोले प्रणाम जी।